नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभा सदस्य निर्वाचनका सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। जनशक्ति सहितका सामग्री मतदान केन्द्रमा पुगिसकेको स्पष्ट।
दल र उम्मेद्वारले चुनाव प्रचारमा अनुशासन राख्दा झडपका घटना नभएको पर्यवेक्षकहरूको निष्कर्ष। प्रचार शैली र अनुशासनले लोकतन्त्र परिपक्व बन्दै गएको निष्कर्ष।
निर्वाचन लक्षित समग्र सुरक्षा व्यवस्थालाई उच्च सतर्कतासहित व्यवस्थापन गरिएको सुरक्षा निकायको भनाई। मतदातालाई ढुक्क भएर आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न आग्रह।
अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण मध्यपूर्वमा तनाव चर्किँदै इरानको निशानामा खाडी मुलुक, युद्ध रोक्न कूटनैतिक पहल गर्ने टर्कीको घोषणा।
र आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सेमिफाइनलका खेल भोलिदेखि सुरु हुँदै पहिलो खेलमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड प्रतिस्पर्धा गर्ने।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि गर्नुपर्ने सम्पूर्ण तयारीहरू पूरा गरेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार केन्द्रीय तहमा हुनुपर्ने सम्पूर्ण तयारीहरू सम्पन्न भइसकेका छन्। आयोगको टोली माघ 2 गतेदेखि नै सबै निर्वाचन क्षेत्रमा पुगेर मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गरिसकेको जानकारी दिएका छन्। पछिल्लो जानकारी अनुसार निर्वाचन आयोगका कर्मचारी तथा सुरक्षाकर्मीहरू देशभरका 23,112वटै मतदान केन्द्रमा पुगिसकेका छन्। मतदान केन्द्रमा पुगेका मतदान अधिकृतहरूले सूचना टाँस गर्नेदेखि लिएर आवश्यक सबै प्रशासनिक तयारीहरू गरिरहेका छन्। स्थानीय स्तरमा राजनैतिक दलहरू र उम्मेद्वारहरूसँग सर्वदलीय बैठक बसेर मतदानको विषयमा साझा बुझाइ तयार गर्ने काम भइरहेको प्रवक्ता भट्टराईले बताएका छन्। मतदान केन्द्रको बुथ निर्माण कार्य सम्पन्न भइसकेपछि तोकिएको समयमा बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान कार्य सञ्चालन हुनेछ। मतदानको समयमा जिल्ला तह, निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा आउन सक्ने कुनै पनि समस्यालाई तत्काल सम्बोधन गर्न आयोगले आवश्यक सहजीकरण गरिरहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। सम्पूर्ण जनशक्ति र सामग्रीहरू मतदान केन्द्रमा पुगिसकेको र कार्य विभाजन समेत भइसकेकाले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनेमा आयोग विश्वस्त रहेको उनले बताएका छन्। बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिको समयमा कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न र मत प्रभावित गर्न पाइँदैन। निर्वाचनको कसुर तथा सजाय ऐन अनुसार मतदान अघिको 48 घण्टालाई स्थिर मौन समय भनिएको छ। एक रिपोर्ट।
सोमबार राति 12 बजेदेखि प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सुरु भएको छ। मौन अवधिमा कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न र मत प्रभावित पार्न नपाइने व्यवस्था छ। निर्वाचनमा मतदातालाई स्वतन्त्र निर्णय गर्ने समय रहोस्, मतदानको समयमा अप्रिय घटना नहोस् भनेर मौन अवधिको समय राख्ने विश्वव्यापी प्रचलन रहेको छ। उम्मेद्वारका चुनावी गतिविधि पनि मौन रहने भएकाले मौन अवधिले चुनावी वातावरण बनाउन मद्दत पुग्छ। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित दल वा उम्मेद्वारलाई मतदान केन्द्रको 300 मिटर वरपर प्रचार प्रसारका सामग्री हटाउन लगाउने लगायतको व्यवस्था रहेको छ। राजनीतिक दल वा अन्य उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनु पर्ने कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले तयार पारेको आचार संहितामा भनिएको छ। मौन अवधिमा चुनाव प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने आयोगका सहप्रवक्ता सीतापुन श्रेष्ठले बताइन्।
यो मौन अवधिमा भनेको यो राजनीतिक दल अथवा उम्मेदवारहरूलाई प्रचार प्रसार निषेध समय पनि हो। त्यसै कारण गर्दा कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारहरूले आफ्नो निर्वाचन प्रचार प्रसार गर्नु भएन।
कुनै पनि माध्यमबाट, मिडियाबाट होस् अथवा सामाजिक सञ्जालबाट होस् अथवा कुनै पनि विधि र प्रक्रियाबाट उहाँहरूले कसैलाई मत माग्ने अथवा आफ्ना प्रचार प्रसारका कार्य गर्ने कार्यलाई यसले रोक्नुपर्छ। त्यस्तै गरेर कोणसभा, हैन, सम्मेलन, प्रचार प्रसार, घर दैलो सबैलाई चाहिँ यो समयमा निषेध गरेको छ। राजनीतिक दल र उम्मेदवारलाई मात्र नभएर यो सरकारी सङ्घ संस्था अथवा अन्य निकायहरूले पनि यो समयमा कुनै पनि विषयमा अन्तर्क्रिया, छलफल, गोष्ठी, सेमिनारहरू गर्नलाई पनि निषेध गरेको छ यो बीचमा। र राजनीतिक दलले के विचार पुर्याउनु पर्यो भने मतदान केन्द्रको वरिपरि रहेको इन्भाइरोमेन्टमा कुनै निर्वाचन प्रचार प्रसारका सामग्री छन् भने हटाइदिनु पर्यो, हैन।
उम्मेद्वार, दल, भातृ संगठनको सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा प्रचार सामग्री पनि पूर्ण रूपमा हटाउनु पर्नेछ। सामाजिक सञ्जाल, छापा वा अन्य कुनै माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि सन्देश, सूचना, प्रचार सामग्री लगायत पोस्ट, सेयर, लाइक र कमेन्ट गर्न समेत नपाइने आयोगले बताएको छ। सामाजिक सञ्जाल, अनलाइन छापाबाट उम्मेद्वारको पक्ष वा विपक्षमा सूचना सन्देश सम्प्रेषण गर्न पाइँदैन। मौन अवधिमा निर्वाचन अधिकृतहरूलाई निर्वाचन आचार संहिता पालनाबारे सूक्ष्म रूपमा अनुगमन गर्न भनिएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजी मात्र नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन समेत नपाउने व्यवस्था छ।
आचार संहिताको उल्लङ्घनमा उहाँले कस्ता कार्य गर्नुहुन्छ, यदि निर्वाचन कसुर तथा सजाय ऐन 2073 ले नगर्नु भनेका कार्य गर्नुभयो भने सोही बमोजिम कारबाही प्रक्रिया अगाडि बढ्छ, हैन? होइन, र फेरि आचार सम्बन्धले निषेध गरेका विषय छन् भने आचार संहिताका आचरणहरू अन्तर्गत रहेर आयोगले निर्णय गरेर कारबाही गर्छ। अहिलेसम्म हेर्नु भएन, निर्वाचन आयोगले अहिलेसम्म प्राप्त भएका उजुरीहरूमध्ये निर्वाचन आचार संहिता उल्लङ्घनका विषयमा कारबाही गरेको छ, हैन? कारबाहीमा गएका सयौं हाम्रा उजुरीहरू कारबाही प्रक्रियामा छन् र कारबाही पनि गरिसकेका छन्। कतिलाई सचेत बनाइएको छ। निर्वाचन आयोगले उल्लङ्घनका विषयमा अनदेखा गर्यो भन्ने विषय गलत हो।
मौन अवधिको समय निर्वाचन व्यवस्थापकीय हिसाबले पनि महत्वपूर्ण हुनेछ। मौन अवधिले निर्वाचन गराउने जनशक्ति र सुरक्षा फौजलाई सबै खाले कामबाट मुक्त गरेर शान्तिपूर्ण वातावरणमा निर्वाचनको व्यवस्थापन गर्ने अवसर समेत प्रदान गर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुणा घिमिरे, काठमाडौँ।
बिहिबार देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेको मतदान केन्द्रहरूमा देशभर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्य हुनेछ। मतदान गर्न जाँदा मतदाताहरूले परिचय पत्र खुल्ने कागजात बोकेर जानुपर्नेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका विभिन्न 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न दिने व्यवस्था गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र भए सोही कागजात प्रयोग गर्नुपर्नेछ। उक्त परिचय पत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गा धनी प्रमाणपत्र, लाल पूर्जा मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिने व्यवस्था गरिएको उनले जानकारी दिए। मतदातालाई आफ्नो परिचय खुल्ने कागजात लिएर निर्धारित समयमा आफ्नै मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न आयोगले आग्रह गरेको छ। आयोगका अनुसार मतदानमा सहभागी हुनअघि मतदाताले आफ्नो मतदान केन्द्र सुनिश्चित गरी परिचय खुल्ने आधिकारिक कागजात अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। मतदान केन्द्रमा पुगेपछि महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको बताउँदै सूचना अधिकारी घिमिरेले मतदाताले सम्बन्धित लाइनमा बसेर आफ्नो पालो अनुसार मतदान गर्नुपर्ने बताए। आयोगले शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिका लागि विशेष व्यवस्था गरेको छ। यस्ता मतदातालाई लाइनमा बस्न नपर्ने गरी छुट्टै सहजीकरणको प्रबन्ध मिलाइएको सूचना अधिकारी घिमिरेको भनाइ छ।
केही कुरामा विचार गर्नुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र थाहा भइसके पछाडि आफ्नो परिचय खुल्ने केही कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातहरूमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र यो अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ।
शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिले मतदान अधिकृत, सहायक मतदान अधिकृत वा खटिएका कर्मचारी वा स्वयंसेवकबाट आवश्यक सहयोग लिन सक्नेछन्। मतदान कार्यमा खटिएका कर्मचारीहरूलाई आयोगले पनि अशक्त तथा विशेष आवश्यकता भएका मतदातालाई सहज र सम्मानजनक वातावरणमा मतदान गराउने व्यवस्था मिलाउन निर्देशन दिएको घिमिरेले जानकारी दिए। निर्वाचन आयोगले सबै मतदातालाई अनुशासित, मर्यादित र शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न पनि आग्रह गरेको छ। राजनैतिक दलका उम्मेद्वारहरूले आफूलाई अनुशासनमा राखेका कारण प्रचार प्रसारका क्रममा कुनै झडपका घटनाहरू नभएको र आचार संहिता उल्लङ्घनका सन्दर्भमा पनि कुनै गम्भीर लिखित उजुरी नदेखिँदा यसपटकको प्रतिनिधि सभा निर्वाचन विगतको तुलनामा शान्तिपूर्ण, भयरहित र मर्यादित हुने राष्ट्रिय पर्यवेक्षकहरूले दावी गरेका छन्। सामान्य कुराहरू व्हाट्सएप मार्फत जानकारी गराउँदा उम्मेद्वारहरूले आफै सुधार गरेको र निर्वाचन प्रचार प्रसारको शैली र उम्मेद्वारहरूको अनुशासनले नेपाली लोकतन्त्र परिपक्व बन्दै गएको संकेत गरेको पर्यवेक्षकहरूको ठहर छ। एक रिपोर्ट।
राष्ट्रिय पर्यवेक्षकहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन विगतको तुलनामा शान्तिपूर्ण, भयरहित र मर्यादित हुने निष्कर्ष निकालेका छन्। निर्वाचन प्रचार प्रसारका क्रममा कुनै पनि ठूला झडप वा आचार संहिताको गम्भीर उल्लङ्घन नभएको र उम्मेद्वार स्वयं अनुशासित देखिएकाले मतदान स्वच्छ र ऐतिहासिक हुने उनीहरूको विश्वास छ। नेपाल कानून समाज र आम निर्वाचन पर्यवेक्षण समितिले देशभरका निर्वाचन क्षेत्रहरूमा गरेको अनुगमन र अवलोकनपछि बोल्दै पर्यवेक्षकहरूले मतदाताहरू सचेत रहेको र निर्वाचन आयोगको तयारी सन्तोषजनक रहेको समेत उल्लेख गरेका छन्। निर्वाचन पूर्व तयारी र प्रचार प्रसारको समग्र अवधिलाई सूक्ष्म रूपमा नियाल्दा राजनैतिक दल र उम्मेद्वारहरूबीच कुनै पनि किसिमको भौतिक झडप वा गम्भीर विवाद नदेखिनुलाई पर्यवेक्षकहरूले सकारात्मक उपलब्धिका रूपमा लिएका छन्। उम्मेद्वारहरू स्वयंले उच्च राजनैतिक संस्कार र अनुशासन प्रदर्शन गरेको, निर्वाचन आचार संहिताको पालनामा पेपरलेस अभियानलाई प्राथमिकता दिएको र सानातिना प्राविधिक त्रुटिहरूलाई पनि डिजिटल माध्यमबाट प्राप्त जानकारीका आधारमा तत्कालै सच्याउने तत्परता देखाएको पाइएको पर्यवेक्षकहरूको भनाइ छ। लुम्बिनी प्रदेशको रूपन्देही लगायतका जिल्लाहरूमा गरिएको स्थलगत अवलोकनका क्रममा मतदाताहरूमा कुनै पनि किसिमको भय वा त्रास नदेखिएको र उनीहरू आफ्नो दैनिक दिनचर्याका साथै निर्वाचन प्रक्रियामा सचेततापूर्वक सहभागी भइरहेको देखिएको छ। निर्वाचन आयोगको व्यवस्थापन र मौन अवधिको सुरुवातसम्मको शान्त अवस्थाले यसपटकको मतदान स्वच्छ, धाँधली रहित र ऐतिहासिक रूपमा सफल हुने बलियो आधार निर्माण गरेको भए पनि निर्वाचनको संवेदनशीलतालाई मध्यनजर गर्दै मतदान सम्पन्न नहुँदासम्म सरोकारवाला निकायहरूलाई पूर्ण सजग रहन पर्यवेक्षकहरूले आग्रह गरेका छन्। वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय पर्यवेक्षक परशुराम कोइरालाले यसपटकको निर्वाचन मतदाता मैत्री र भयरहित तरिकाले अगाडि बढेको बताएका छन्।
यो पल्टको चुनाव भयरहित र असाध्यै मतदाता मैत्री तरिकाले कन्डक्ट हुन गइरहेको छ भन्नेमा हामी विश्वस्त छौँ। र एउटै कुरा, अहिले चुनावको दिन कसैले मोबाइल, सबैको हात हातमा मोबाइल छ, मोबाइल लिएर जाँदाखेरि चाहिँ त्यहाँको वातावरण चाहिँ खिचेर सामाजिक सञ्जालमा हालिदिँदाखेरि अब अगाडिपट्टि मतदान गर्न आइरहनु भएकोहरूलाई चाहिँ एउटा अघोषित रूपमा चाहिँ असर पर्ने भएको हुनाले गर्दाखेरि निर्वाचन आयोगले आफ्नो निर्देशिकामा त मोबाइल लिएर जानु हुँदैन चुनावको मतदान गर्ने दिन भनिएको छ। तथापि निर्वाचन आयोगले मदिराको सन्दर्भमा जस्तै मोबाइल कृपया प्रयोग नगर्नुहोला, मतदान गर्न जाँदा मोबाइल बोकेर नजानुहोला भनेर भनिदिने, स्पेसल नोटिफिकेसन गरिदिने।
कानून व्यवसायी एवं राष्ट्रिय पर्यवेक्षक उषा मल्ल पाठकले लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा गरिएको पर्यवेक्षणका क्रममा निर्वाचनको वातावरण अत्यन्तै शान्तिपूर्ण पाइएको जानकारी दिएकी छन्। यसपटकको निर्वाचनमा पेपरलेस आचार संहिताको प्रभावकारी पालना भएको बताउँदै उनले उम्मेद्वारहरूले आपसी सहमतिमा प्रचार प्रसारको तालिका मिलाएका कारण झडप र गाली गलौज नभएको जिकिर गरेकी छन्। निर्वाचन ऐतिहासिक हुने देखिए पनि यो संवेदनशील विषय भएकाले मतदान नसकिँदासम्म सुरक्षा निकाय र सरोकारवालाहरू सजग रहनुपर्नेमा उनको जोड थियो।
पाँचवटा निर्वाचन क्षेत्रमध्ये चारवटा निर्वाचन क्षेत्रको अवलोकनको क्रममा र त्यहाँको तयारीको अवस्था, प्रमुख निर्वाचन अधिकारीको कार्यालय, जिल्ला निर्वाचन कार्यालय, सिडिओ कार्यालय हैन, प्रमुख जिल्ला प्रशासन कार्यालय लगायत सुरक्षाकर्मी लगायतसँगको छलफल बैठक, मतदाताहरूसँगको छलफलमा अनि राजनैतिक दलका प्रतिनिधिहरू र उम्मेदवारहरू, साना दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू सबैसँगको छलफल लगायत र हामीहरूको यो अवलोकनमा क्रममा चाहिँ त्यहाँ के देखियो भनेदेखि अहिलेसम्म त्यहाँ कुनै पनि किसिमको यो तडक भडकहरू यो जुन प्रचार प्रसारका क्रममा दलहरूका बीचमा, स्वतन्त्र उम्मेदवारहरूका बीचमा चाहिँ कुनै किसिमको झडपहरू, विवादहरू केही पनि देखिएन भनेदेखि एकदमै शान्तपूर्ण अवस्था रहेको पाइयो।
राष्ट्रिय पर्यवेक्षक हरि विनोद अधिकारीले मनोनयनको समयमा रहेको निर्वाचनप्रतिको शंका अहिले निवारण भएको बताएका छन्। निर्वाचन आयोगले तोकेको समय सीमा अनुसार तयारीहरू पूरा भएको र मौन अवधिको सुरुवातसम्म कुनै पनि अप्रिय घटना नभएको उनको भनाइ थियो। विभिन्न जिल्ला र प्रदेशको अवस्थालाई विश्लेषण गर्दा यसपटकको निर्वाचन स्वच्छ, धाँधली रहित र ऐतिहासिक रूपमा सफल हुने अधिकारीको दावी छ।
मनोनयनको बेलादेखि आजसम्म त्यस्तो उल्लेख्य झगडा भएको पनि सुनिएन र निर्वाचन आयोगले पनि आफ्नो तयारी आफ्नो समयावधिलाई जुन तोकेर गरेको थियो त्यो अनुसार भएको छ र मौन अवधिसम्म आइपुग्दा कुनै पनि किसिमको त्यस्तो निर्वाचन बिथोलिने खालको वातावरण केही नदेखिएको र आजको मिति जहाँ मौन अवधि सुरु भइसक्यो र पनि त्यस्तो केही देखिएको छैन। र हामीले जति जिल्लाको हामीले थाहा पायौँ र प्रदेशको थाहा पायौँ, त्यसले के देखायो भने निर्वाचन स्वच्छ हुन्छ, निर्वाचन धाँधली रहित हुन्छ र निर्वाचन चाहिँ ऐतिहासिक रूपमा नै सफल हुन्छ भन्ने अहिलेसम्मको हाम्रो आकलन पाएका छौँ।
यसपटकको निर्वाचन प्रचार प्रसारको शैली र उम्मेद्वारहरूको अनुशासनले नेपाली लोकतन्त्र परिपक्व बन्दै गएको संकेत गरेको पर्यवेक्षकहरूको ठहर छ। मौन अवधिको शान्त वातावरण मतदान नसकिँदासम्म कायम रहेमा यसपटकको निर्वाचन नेपालको इतिहासमै सबैभन्दा स्वच्छ र नमुना योग्य हुने विश्वास पर्यवेक्षकहरूले गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजनीति ब्युरो, काठमाडौँ। धनुषा 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार कालो सूचीमा रहेका कारण उनको उम्मेदवारी खारेज गरिएको हो। आयोगमा रहेको उम्मेद्वारको व्यक्तिगत विवरणमा किशोरीले कमल निर्माण सेवाको सेयर होल्डर भएर काम गरेको खुलाएका छन्। त्यस्तै किशोर कन्स्ट्रक्सनका किशोरीलाल शाहलाई 2080 पुस 6 र 2079 असोज 31मा कालो सूचीमा राखिएको कर्जा सूचनाको केन्द्र वेबसाइटमा उल्लेख छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत मनोज बरालले रासोपा उम्मेद्वार शाह विरुद्ध कालो सूचीमा परेको प्रमाणसहित आएको उजुरीका आधारमा निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको बताएका छन्। रासोपा उम्मेद्वार शाहको कमल कन्स्ट्रक्सन कालो सूचीमा रहेको प्रमाणसहित उनको उम्मेदवारी खारेजका लागि निर्वाचन क्षेत्र नम्बर 1 को कार्यालयमा उजुरी परेको थियो। कार्यालयले सो उजुरीमाथि कारवाही गर्न निर्वाचन आयोगलाई सिफारिस गरेको बरालले जानकारी दिएका छन्। यसअघि 2079 को चुनावमा किशोरी शाह जनमत पार्टीबाट धनुषा 1मै उम्मेद्वार बनेका थिए। उनी 14,467 मतसहित तेस्रो स्थानमा रहेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सप्तरीमा यसपटक रङ र खुसियालीको पर्व होलीको रौनक देखिएन। चन्द्रग्रहणका कारण होली नमनाइएको अधिकांशको भनाइ छ। सप्तरीका स्थानीयहरू घरमै पूजाआजा गरी भगवानलाई अबिर चढाए। 9 घण्टा अघि नै चन्द्रग्रहणको सूतक लाग्ने भएका कारण सप्तरीमा होलीको उल्लास नदेखिएको हो। सप्तरीमा बुधबार मात्रै महोत्सवका रूपमा रङ अबिर लगाएर होली मनाइने भएको छ। एक रिपोर्ट।
तराईमा होली छ तर होलीको रौनक छैन। तराईमा खास गरेर आजै होली मनाउने प्रचलन रहे पनि तराईमा आज होलीको रौनक देखिएको छैन, किनभने आज बेलुका लाग्ने चन्द्रग्रहणका कारणले गर्दाखेरि यहाँका बहुसङ्ख्यक मान्छेहरूले होलीलाई आज घर पूजा गरेर मनाए पनि होलीमा हुने रङ लगायतका महोत्सवका कार्यहरू नगर्ने स्थानीयहरूले नै बताइराखेका छन्। यति बेला म सप्तरीको छिन्नमस्ता भगवती प्राङ्गणमै छु, जहाँ प्रत्येक वर्ष होलीको दिन विशेष रूपमा महोत्सव हुने गर्दथ्यो, यहाँ भिडभाड हुने गर्दथ्यो। तर आज होली रहे पनि हिजै राति होलिका दहन गरे पनि होलिका दहनको भोलिपल्ट मनाइने होलीमा भने आज छिन्नमस्ता भगवतीको अगाडि भने भिडभाड छैन, होलीको रौनक छैन।
कतिपय मान्छेहरू आज पनि होली मनाइराखेका छन्। हुन चाहिँ घर पूजा लगायतका घरमा अबिरहरू चढाउने कार्य आजै तराईमा गरे पनि धेरै सङ्ख्यामा मान्छेहरूले आज होली नमनाउने र कतिपय मान्छेहरूले आजै होली मनाइराखेका छन्।
आज चाहिँ होलीमा हरेक वर्ष जस्तो चाहिँ रौनक थियो नि होलीमा, त्यस्तो अहिले पटक छैन। किन कि चन्द्रग्रहण र सूर्यग्रहण या के भएको छ त्यति त मलाई जानकारी भएको छैन, तर कुनै न कुनै कारणवश आफ्नो हिन्दू धर्ममा कुनै चन्द्रग्रहण या सूर्यग्रहणको कारण होलीमा अलिकति यो पल्ट चाहिँ कमी भएको छ।
तराईमा आज खास गरेर चन्द्रग्रहण लागेकै कारणले गर्दाखेरि घर पूजा लगायतका कार्यहरू भइसकेपछि तराईमा आज होलीको रौनक भने खासै देखिएको छैन। कतिपय मान्छेहरूले होली मनाइराखे पनि होलीकै दिन चन्द्रग्रहण लागेको समयमा आज चाहिँ धेरै सङ्ख्यामा बहुसङ्ख्यक मान्छेहरूले चाहिँ आज होली मनाइराखेका छैनन्। छिन्नमस्ता भगवती मन्दिरका पीठाधीश महाकान्त ठाकुरसँग हामी त्यस सन्दर्भमा केही कुराकानी गर्न गइरहेको छौँ। तपाईँलाई म
यस्तो छ, प्रत्येक साल झैँ हिजै होलिका दहन भयो, आज त्यो माताको चरहुवा जुन होलीको दिनको जुन पूजापाठ हुन्छ त्यो आजै हो, भर्खर सुरु हुन थाल्यो। अब 1:45 बजेदेखि छुतक जस्तो कि देवी देवताको पूजा नगर्ने खालको एउटा साइत आएको छ, त्यो दिनभरि रहन्छ 1:45 बजेदेखि। अर्को कुरो 6 बजेर 27-28 मिनटमा ग्रहण पनि हुँदैछ। त्यो कारणले धेरै जसो व्यक्ति कि आज पनि मनाउने भोलि पनि मनाउने कि छुतकमा अब छुतक भइसकेपछि अब किन मनाउने, त आज पनि खाने होली मनाउने, अब भोलि पनि मनाउने। त यो त वास्तविकतामा अब हिन्दू धर्मको, यो सनातन हिन्दू धर्मको अब यो पर्वहरू जस्तो अब सिरुवा, यो फगुवा, तिला संक्रान्ति, यो त खाने खुसी मनाउने पर्व हो। त आज 1:45 बजेदेखि जुन देवताहरूलाई पूजा नगर्ने, अब आफ्नो आमा बुवा सबैलाई पूजा नगर्ने, त्यस्तो खालको यो यसपालिको समयमा यस्तो खालको छुतक आएको छ। त्यो कारणले धेरै जसो व्यक्ति मनाइरहेको छैन। अब जसले खानपिन गरियो मनाइयो, 12 12:30 बजे भित्रै मनाइयो। अब जसले अब जति बाँकी छ त्यो भोलि मनाउँछ।
तराईमा आज होली पर्व रहे पनि आज खासमा ग्रहण, चन्द्रग्रहण लाग्ने समय पनि आजै भएको हुनाले तराईका व्यक्तिहरूले चाहिँ होलीलाई हर्षोल्लासका साथ मानिरहेको अवस्थामा आज ती विषयहरूमा चाहिँ आज खासमा एक खालको चन्द्रग्रहण प्रारम्भ हुनुभन्दा पहिला नै त्यो छुतुक भन्ने हिसाबमा चाहिँ झुठो बार्ने हिसाबमा चाहिँ आज चाहिँ होली रहे पनि नमनाउने दृष्टिकोणले तराईमा चाहिँ आज होली पर्व चाहिँ घरको पूजापाठमा मात्र सीमित गरेर तर रङ अबिर चाहिँ भोलि मात्र खेल्ने यहीँका पीठाधीश महाकान्त ठाकुरले हामीलाई जानकारी गराउनु भएको छ।
अब आज जसो आज माताको प्रत्येक दिन 3 पटक पूजापाठ, 2 पटक श्रृङ्गार हुन्छ, आज 3 चोटि हुन्छ। किन त्यो 7:15 बजे त्यो आज चन्द्रग्रहण छुट्छ, अनि फेरि माताको स्नान हुन्छ, श्रृङ्गार हुन्छ, पूजा हुन्छ। त्यस पश्चात फेरि राति जुन बेलामा आरती पूजा हुन्छ त्यो पनि हुन्छ। त्यो कारणले अब
सामान्यतया प्रत्येक दिन कति पटक हुन्छ?
यो तीन पटक हुन्छ। एउटा आज 4 पटक हुन्छ।
आज पनि 3 पटक हुन्छ।
त आज 4 पटक किन हुन्छ त चन्द्रग्रहण 7:15 बजे हटिहाल्छ। अब त्यतिखेर तुरन्त माताको पुनः स्नान हुन्छ, श्रृङ्गार हुन्छ, आरती हुन्छ। त्यस पश्चात अब नित्य जुन बेलामा आरती हुन्छ त्यो बेलामा आरती हुन्छ।
21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मौन अवधिको समय पनि सुरु भइसकेको छ। त्यसकारणले गर्दा पनि र यहाँ सखडा चोकमा चाहिँ स्थानीयहरूको भिडभाड छैन, होलीको रौनक छैन। र महत्त्वपूर्ण विषय के हो भने आज साँझ लाग्ने चन्द्रग्रहणका कारणले गर्दाखेरि पनि खास गरेर तराईमा होलीको रौनक छैन, मान्छेहरूले होली मनाइराखेका छैनन्। स्थानीयहरूले केही व्यक्तिहरूले चाहिँ होली मनाए पनि यहाँका बहुसङ्ख्यक स्थानीयहरूले होलीलाई रङ्ग र महोत्सवका रूपमा आज मनाइराखेको अवस्था छैन। स्थानीयहरूले भोलि मात्र यहाँ चाहिँ भव्यताका साथ होली मनाउने र रङ अबिर लगायतका खुसियाली साटासाट गर्ने स्थानीयहरूले नै बताइराखेका छन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
मध्यपूर्वमा सुरु भएको युद्धपछि नेपालको अन्तर्राष्ट्रिय हवाई उडान समेत प्रभावित भएको छ। इरानमाथि अमेरिका र इजरायलले गरेको आक्रमण तथा इरानको जवाफी कारबाहीपछि उत्पन्न परिस्थितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानहरू प्रभावित भएका छन् भने मंगलबार मात्रै 16वटा उडान रद्द भएका छन्। एक रिपोर्ट।
मध्यपूर्वमा सुरु भएको युद्धका कारण नेपालको अन्तर्राष्ट्रिय हवाई उडानमा अवरोध सिर्जना भएको छ। इरानमाथि अमेरिका र इजरायलले सुरु गरेको आक्रमणले गर्दा उत्पन्न परिस्थितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानहरू प्रभावित भएका छन् भने मंगलबार पनि 16वटा उडानहरू रद्द भएका छन्। खाडी क्षेत्रमा सुरु भएको उक्त समस्याका कारण संसारका ठूला वायुसेवा कम्पनीहरूसँगै नेपाली वायुसेवा कम्पनीहरूको सञ्चालनमा समेत ठूलो असर पुगेको छ। मध्यपूर्वमा जारी युद्धका कारण मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नुपर्ने 16वटा अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। तनावका बीच पूर्व निर्धारित अन्तर्राष्ट्रिय उडान रद्द गर्नेमा Jazeera Airways, Kuwait Airways, Air Arabia, Fly Dubai, Nepal Airlines, Qatar Airways र हिमालय एयरलाइन्स रहेको विमानस्थलले जनाएको छ। सरकारले भने मध्यपूर्वका विभिन्न देशका विमानस्थलमा पुगेर अल्पत्र रहेका नेपालीलाई सुरक्षित राख्ने प्रबन्ध मिलाइएको जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले मध्यपूर्वमा चलिरहेको युद्धका कारण नियमित उडानमा समस्या आएको बताए। उनले मध्यपूर्वको आकाश बन्द हुँदा नेपालबाट जानुपर्ने यात्रुहरू समस्यामा परेको समेत जानकारी दिए।
अहिले खासै हेऱ्यो भने प्यासेन्जरहरूलाई धेरै अप्ठ्यारो परेको हो। अब विमानस्थलमा त यसको चाप कम छ। अब मिडल इस्ट रिजन बाहेकको अरू क्षेत्रहरू त सञ्चालन भइरहेको छ। अब थोरै बहुत त्यहाँको वेदरले गर्दाखेरि चाहिँ अब बिहान आइएफआर थियो, अहिले भिएफआर सञ्चालन भइरहेको छ। अहिलेसम्म त्यता जाने नर्मल्ली अब अस्तिका दिन करिब 27 मोमेन्ट भयो, अथवा जाने आउने गरी एक मोमेन्ट, जाने एउटा आउने गर्दा दुई मोमेन्ट हुन्छ। र हिजो 31 फ्लाइटहरू प्रभावित भए। आज पनि अब करिब करिब त्यही हुनुहुन्छ। दुई अब धेरैको आइसकेको छ। अब आधिकारिक अब दुईवटा एयरलाइन्सहरूले अब गर्न सक्दिनँ भनेर अब यहाँनिर अब क्यान्सलेसन आउनुपर्छ हामीलाई। अब नर्मली हेर्दाखेरि त अब क्यान्सलै हो, तर आधिकारिक रूपले आयो भने चाहिँ हामी आधिकारिक रूपले एउटा नोटिस आज अब फेरि प्रकाशित गर्दैछौँ।
उनले नेपालबाट मध्यपूर्व हुँदै अन्य गन्तव्यमा जानुपर्ने यात्रुलाई सबै निकायहरू मिलेर सहयोग गरिरहेको बताए। उनले वायुसेवा सञ्चालक कम्पनी, नागरिक उड्डयन प्राधिकरण लगायतको सहयोगमा यात्रुहरूलाई सुरक्षित साथ राखिएको जानकारी दिए।
पहिलो दिन त अब अलि एकैचोटि अब सबैजना प्यासेन्जर आइसकेका थिए। अनएक्सपेक्टेड त्यो घटना भएको कारणले गर्दाखेरि त अब त्यो प्रभावित हुनु स्वाभाविक नै थियो। अब धेरैलाई अप्ठ्यारो पनि परेको थियो। तर अब विमानस्थलका सम्पूर्ण निकायहरू, अब सिभिल एभिएसन भयो, एयरलाइन्स भयो, सुरक्षादेखि लिएर सम्पूर्ण पर्यटन व्यवसायीहरू समेत आएर पनि उनीहरूलाई सहजीकरण गर्ने काम गरेको छ। र हाम्रो यहाँनिर चाहिँ एउटा एओसिसी अहिले सञ्चालनमा हामी पनि ल्याएका छौँ। यो चाहिँ एयरपोर्ट अपरेसन कोअर्डिनेटिङ सेन्टर हो, जहाँ चाहिँ हामी सबै थरीको इमिग्रेसन, भन्सार, सेक्युरिटी, सिभिल एभिएसन, एयरलाइन्सहरूको कुनै पनि इन्फर्मेसनहरू आयो भने चाहिँ हामी त्यहाँबाट पनि हामी सहजीकरण गर्ने र नोटिसहरू ठाउँ ठाउँमा दिने व्यवस्था काम गरिरहेको छौँ।
यता मध्यपूर्वको युद्धले गर्दा बन्द रहेको दुबई र आबुधाबीका विमानस्थल उडान तालिका जुनसुकै बेला परिवर्तन हुन सक्ने चेतावनी सहित आंशिक रूपमा खुलेका छन्। यसैगरी यात्रुलाई आफ्नो उडानका लागि विमानस्थल जानुभन्दा अगाडि सम्बन्धित वायुसेवा कम्पनीमा सम्पर्क गरी उडानको यकिन गरेर मात्र विमानस्थल जान विमानस्थल कार्यालयले आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। अमेरिका र इजरायलको संयुक्त आक्रमण पश्चात इरानले थालेको जवाफी कारवाहीपछि मध्यपूर्वमा गम्भीर सङ्कट उत्पन्न भएको छ। यसै युद्धमा परी युएईमा एक नेपाली युवकको मृत्यु पनि भइसकेको छ।
युद्ध चर्किएसँगै मध्यपूर्वमा रोजगारीका लागि रहेका करिब 20 लाख नेपालीको जीवन जोखिममा परेको बेला चुनावमा केन्द्रित रहेको सरकारले त्यहाँ रहेका नेपालीहरूको उद्धारमा कस्तो काम गरिरहेको छ भने आम चासो भने बढेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, जोखिममा रहेका नेपालीको उद्धारमा सरकारले गरेको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पहिलो कुरा त मेरो बाबै हुनुहुन्छ खाडीमा हैन। बाबाले के भन्नुहुन्छ भने अब म आएँ भने ठिकै छ, आइनँ भने परिवारको ख्याल राख हैन। त्यो मनसाय भनेको अब आउँदो चुनावमा चाहिँ हामीले देखाउनु पर्यो क्या। खाडीमा हुनेहरूलाई फिर्ता ल्याउने एउटा मात्रै उपाय भनेको तपाईँहरूले यसपालिको मत चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु भयो भनेदेखि अब नेपालीहरूको हल भनेको यो नेपालीहरूको लागि मात्रै होइन, विश्वकै लागि हो हैन। त्यसको समाधान भन्ने नेपाली दूतावासको लागि मात्रै होइन क्या। त्यस्ता दूतावासहरू त कैयौँ छन् नि त, तिनीहरूको पनि समस्या हो। यो हाम्रो मात्र व्यक्तिगत हुन्छ नि, हाम्रो देशको मात्र समस्या होइन, अरू देशको पनि हो। त्योभन्दा पनि उहाँहरू युद्ध सकिसकेपछि नेपाल आउने वातावरण यसपालिको मतबाट चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ त्यही छ।
सरकारले एकदमै राम्रोसँग सुरक्षित साथ त्यहाँबाट मान्छेलाई चाहिँ अब हाम्रो नेपालको मान्छेलाई चाहिँ राम्रोसँग यहाँ व्यवस्थित तरिकाले यहाँ आफ्नो ठाउँमा ल्याउनु पर्यो होइन। अनि सुरक्षाहरू पनि राम्रोसँग मिलाउनु पर्यो। अनि जहाँ जहाँ हाम्रो नेपालीहरू छन् त्यो ठाउँमा पनि राम्रोसँग सुरक्षित अब त्यहाँको दूतावासहरूबाट राम्रोसँग चाहिँ त्यहाँ पहल गरेर त्यहाँको मान्छेहरूलाई चाहिँ आफ्नो नेपालमा चाहिँ झिकाउनलाई राम्रोसँग मद्दत अनि पहल गरेको होस् भनेर भन्न चाहन्छु।
बिचरा खाडी मुलुकमा हुनुभएका दाजुभाइ दिदीबहिनी कति पीडामा बसिराख्नु भएको छ नि त, कतिखेर के हुने हो उनीहरूलाई होइन। अब सरकारले चाहिँ हामी जस्ता नेपालीहरूलाई यही देशमा केही गरेर रोजगार दिने चाहिँ बनाउनु पर्यो। अब त्यही हो, हामीबाट चाहिँ कोही पनि अब रोजगारको लागि विदेश भौतारिँदै जान नपरोस्, यही देशमा सबै दाजुभाइ दिदीबहिनीले केही गरेर बसोस्, त्यही हो।
जहाँ जहाँ द्वन्द्व चलेको छ त्यहाँको त्यो राजदूतावास हुन्छ नि, त्यो मार्फत समन्वय गरेर नेपालीहरूलाई घर फिर्ता बोलाउने, सुरक्षित ठाउँहरूमा राख्ने, त्यही हो। विशेष त अहिले तत्काल गर्न सकिने त्यही हो नि, किनभने हवाईहरू बन्द छ, स्थल मार्गबाट आउन सम्भव पनि छैन, हुने कुरा गर्नु पर्यो।
इरानमा अमेरिका र इजरायलले संयुक्त सैन्य कारवाही गरेपछि उत्पन्न तनावको प्रभाव पूरा मध्यपूर्वमा फैलिएको छ। करिब 20 लाख नेपालीहरू वैदेशिक रोजगारीमा रहेको मध्यपूर्वमा उत्पन्न तनावले नेपालमा चिन्ता बढाएको छ। तमाम अन्यलताका बीच जोखिममा रहेका लाखौं नेपालीहरूको अवस्थाबारे परराष्ट्र मन्त्रालयले रिपोर्ट संकलन गरेको जानकारी गराएको छ। एक रिपोर्ट।
अमेरिका र इजरायलले समन्वयात्मक रूपमा इरानमाथि गरेको श्रृङ्खलाबद्ध आक्रमणपछि इरानले पनि जवाफी कारवाही गर्दा मध्यपूर्वमा हिंसा फैलिएको छ। पूरा मध्यपूर्व क्षेत्र नै गम्भीर सङ्कटको सामना गरिरहेको छ। युद्ध चर्किएसँगै मध्यपूर्वमा रोजगारीका लागि गएका करिब 20 लाख नेपालीको जीवन सुरक्षाको चिन्ता बढेर गएको छ। आफूमाथिको आक्रमणपछि इरानले मध्यपूर्वमा अमेरिकी सैन्य शिविरमा प्रत्याक्रमण गर्दा Qatar, Saudi Arab, Bahrain, Egypt, Iraq, UAE, Jordan र लेबनानमा रहेका नेपालीहरू प्रभावित भएका छन्। मंगलबार परराष्ट्र मन्त्रालयले प्रेस वक्तव्य मार्फत ती देशमा रहेका नेपालीहरूको अवस्था र सरकारले त्यहाँ रहेका नेपालीहरूको सुरक्षाका लागि गरिरहेको पहलबारे जानकारी गराएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले मध्यपूर्वका विभिन्न मुलुकमा रहेका 10वटा नेपाली कूटनीतिक नियोगबाट रिपोर्ट प्राप्त गरेको ब्रिफिङ गरेका छन्। जसअनुसार हालसम्म युएमा एकजना नेपालीको मृत्यु भएको छ भने अन्य सबै नेपाली सुरक्षित अवस्थामा रहेका छन्। इरानको प्रत्याक्रमणमा परी युनाइटेड अरब इमिरेट्समा मृत्यु भएका गोर्खाका दिवस श्रेष्ठको शव अवस्था अनुकूल भएपछि नेपाल ल्याउने पहल गरिने परराष्ट्र मन्त्रालयको भनाइ छ। त्यस्तै दुबई, दोहा, जेद्दा लगायतका स्थानहरूमा ट्रान्जिटमा रोकिएका केही नेपालीहरू सुरक्षित रहेको जानकारी गरिएको छ भने इरानमा रहेका 6 जना नेपालीहरू पनि अहिले सुरक्षित रहेको जनाइएको छ। तीमध्येका एकजनाले कुवैत स्थित नेपाली दूतावासमा सम्पर्क गरेर आफूहरू सुरक्षित रहेको जानकारी गराएका हुन्। यस्तै साउदी अरबको जेद्दामा हज र उमरावका लागि गएका 36 जना नेपालीहरू रोकिएका छन्। उनीहरू 3 मार्चमा फर्किने टिकट रहे पनि उडान हुन नसकेकाले रोकिनु परेको जेद्दास्थित नेपाली महावाणिज्य दूतावासको रिपोर्ट छ।
उनीहरूलाई पाकिस्तान वा ढाका मार्फत नेपाल फर्काउने पहल भइरहेको छ। यस्तै जोर्डनमा रहेका 3000 नेपाली सुरक्षित रहेको इजिप्टको कायरो स्थित नेपाली दूतावासले रिपोर्ट गरेको मन्त्रालयको कथन छ। त्यस्तै दुबई स्थित महावाणिज्य दूतावासका अनुसार दुबईमा ट्रान्जिटमा रहेका 28 जना नेपाली पनि सम्पर्कमा आएका छन्। फ्लाइ दुबई एयरलाइन्सले त्यहाँ 80 जना नेपाली रोकिएको रिपोर्ट गरेको छ। साथै इराकको अर्बिल अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 150 जना नेपालीलाई अहिले कामबाट निकालेर एक होटलमा सुरक्षित राखिएको कुवेत स्थित नेपाली दूतावासले मन्त्रालयमा रिपोर्ट गरेको छ।
उक्त क्षेत्रमा रहेका हाम्रा 10वटा नियोगहरूबाट सबैजना नेपालीहरू सुरक्षित रहनुभएको र ट्रान्जिटमा भएका नेपालीहरू जति पनि ट्रान्जिटमा हुनुहुन्छ, दुबई एयरपोर्ट, शारजा, इभन कुवेतमा पनि र अन्य ठाउँहरूमा भएका नेपालीहरू जुन ट्रान्जिटमा हुनुहुन्छ उहाँहरू समेत सुरक्षित रहनुभएको विषयमा हामीलाई अपडेट्सहरू प्राप्त भएका छन्। उक्त क्षेत्रमा रहेका हाम्रा 10वटै नियोगहरू त्यहाँ स्थित सम्बन्धित सरकारी निकाय, नेपाली समुदाय लगायतसँग नजिकको सम्पर्क र समन्वयमा रहेको, नियोगहरूबाट त्यहाँ घटेका घटनाहरू, सरकारी निकायहरूबाट जारी सूचनाहरू, एडभाइजरी लगायत र नेपालीको अवस्था, समन्वय र पहल लगायतका विषयमा दैनिक रूपमा मन्त्रालयमा प्रतिवेदनहरू प्राप्त भइरहेको लगायतका विषयमा महाशाखा प्रमुखज्यूबाट विस्तृत रूपमा प्रस्तुति हुने नै छ।
परराष्ट्र मन्त्रालयको अनुसार मध्यपूर्वमा 17,29,288 नेपाली रहेका छन्। मध्यपूर्वमा देखिएको यस तनावबाट नेपालीहरूको उद्धारमा तत्परता देखाउन सरकारले परराष्ट्र सचिव अमृत राईको संयोजकत्वमा एक इमर्जेन्सी रेस्पोन्स समिति गठन गर्नुका साथै मन्त्रालयले त्यहाँ रहेका नेपालीहरूको अवस्था सम्बन्धी सूचना सङ्कलन गर्न वेबसाइट पनि सञ्चालनमा ल्याएको छ। मंगलबारबाट सञ्चालनमा ल्याएको वेबसाइटमा गएर आफ्नो अवस्था र विवरण राख्न सकिनेछन्, जसका आधारमा आपतकालीन उद्धारको योजना बनाइनेछ। त्यसका साथै परराष्ट्र मन्त्रालयले मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीहरूलाई त्यहाँ जारी गरिएको सुरक्षाको मापदण्ड पालना गर्नुका साथै दूतावासको सम्पर्कमा रहन आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई पटक पटक पक्राउ पर्दै आएका छन्। प्रसाईले पछिल्लो समय सरकार, वर्तमान व्यवस्था र निर्वाचन प्रक्रियामाथि कडा टिप्पणी गर्दै आएका पटक पटक पक्राउ पर्दै आएका हुन्। पछिल्लो समय उनले आन्दोलनका कार्यक्रम घोषणा गर्ने, समर्थकहरूलाई सडकमा उतार्ने आह्वान गर्ने तथा व्यवस्था विरुद्ध चर्को अभिव्यक्ति दिने गरेका कारण सुरक्षा निकायले निगरानी बढाएको थियो। प्रहरीले भने कानून र सार्वजनिक सुव्यवस्था कायम राख्न कारबाही गरिएको स्पष्ट पारेको छ। प्रशासनको दावी अनुसार उनका भाषण, सडक कार्यक्रम र आह्वानहरूले सार्वजनिक शान्ति भङ्ग हुन सक्ने जोखिम उत्पन्न गरेको, निर्वाचन प्रक्रियामा असर पुर्याउन सक्ने र सामाजिक अस्थिरता निम्त्याउन सक्ने भएकाले उनलाई पक्राउ गरिएको हो। यता नेपाल प्रहरी कार्यालयले मेडिकल व्यवसायी दुर्गा प्रसाईले निर्वाचन विपरीत गतिविधि गरेकाले पक्राउ गरिएको जनाएको छ।
उहाँले पटक पटक कसुर गरेपछि कसुर अनुसारको सजाय पाउने हो। एकचोटि कसुर गर्यो, सजाय भयो, कानुन बमोजिम छुट्नुभयो र फेरि कसुर दोहोरियो भने फेरि कानुन बमोजिमको कानुन कार्यान्वयन गर्ने काम फेरि हुन्छ र फेरि अनुसन्धान हुन्छ, फेरि कारबाही कानुन बमोजिम हुन्छ। त्यही नै भएको हो र यहाँले कहिले छुट्छ भन्ने सन्दर्भको कुरा चाहिँ कानुन बमोजिम उहाँलाई म्याद लिएको छ र म्याद अनुसार अब अनुसन्धान सके पश्चात मुद्दा हेर्ने अधिकारी समक्ष पेश हुन्छ र कानुन बमोजिम हुन्छ।
प्रसाईलाई आइतबार भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरिएको हो। जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रसाईलाई हिरासतमा राख्न अनुमति दिएको हो। सोमबार 18 गते 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासन कार्यालय भक्तपुरले प्रहरीलाई अनुमति दिएको छ। प्रशासनको दावी अनुसार उनका भाषण र गतिविधिले सार्वजनिक शान्ति तथा सुरक्षामा असर पर्न सक्ने देखिएपछि पक्राउ गरिएको बताएका छन्। त्यसपछि अदालतबाट रिहा भए पनि केही दिनमै पुनः उस्तै प्रकृतिका गतिविधि र अभिव्यक्तिहरू दोहोरिएको आरोप लगाउँदै पुनः पक्राउ गरिएको थियो।
निर्वाचनलाई लक्षित गर्दै समग्र सुरक्षा अवस्था चुस्त पारिएको छ। सरकारले चुनावलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउने स्पष्ट प्रतिबद्धता व्यक्त गर्दै बहुआयामिक सुरक्षा रणनीति कार्यान्वयनमा ल्याएको हो। देशभरका मतदान केन्द्रको जोखिम मूल्याङ्कन गरी तिनलाई सामान्य, संवेदनशील र अति संवेदनशील श्रेणीमा वर्गीकरण गरिएको छ। साथै चुनौतीपूर्ण निर्वाचन क्षेत्रमा एसएसपी लगायतका माथिल्लो स्तरका सुरक्षा अधिकारीहरू खटाइएको नेपाल प्रहरीले जनाएको छ। एक रिपोर्ट।
निर्वाचनलाई लक्षित गर्दै उच्च सतर्कताका साथ सुरक्षा व्यवस्था मिलाइएको छ। सरकारले चुनावलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउने स्पष्ट प्रतिबद्धता व्यक्त गर्दै बहुआयामिक सुरक्षा रणनीति कार्यान्वयनमा ल्याएको हो। देशभरका मतदान केन्द्रहरूको जोखिम मूल्याङ्कन गरी तिनलाई सामान्य, संवेदनशील र अति संवेदनशील श्रेणीमा वर्गीकरण गरिएको छ भने संवेदनशील निर्वाचन क्षेत्रमा एसएसपी लगायतका माथिल्लो स्तरका सुरक्षा अधिकारीहरू खटाइएको नेपाल प्रहरीले जानकारी दिएको छ। यसरी बहुतह सुरक्षा व्यवस्था मिलाइएकाले सम्भावित हिंसात्मक गतिविधि, मतदान अवरोध, मतपेटिका कब्जा प्रयास वा अवाञ्छित भिड नियन्त्रण गर्न सहज हुने अपेक्षा गरिएको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले बताउँछन्।
सम्भव भएसम्म व्यवस्थापन गरेका छौँ। यहाँले भने जस्तो सबै ठाउँमा त्यो सम्भव छैन। अब त्यहाँ चाहिँ हाम्रो फिजिकल सर्वेलेन्स, त्यसै गरी हाम्रा मोबाइल छन्, रिजर्भ टोलीहरू छ, सादा पोसाकमा प्रहरीहरू परिचालन भएको छ भने अन्य सुरक्षा निकायहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि समन्वय गर्दै, जस्तै राष्ट्रिय अनुसन्धान विभागको साथीहरूसँगबाट चाहिँ इन्फर्मेसनहरू लिँदै र आम नागरिकसँग त्यस्तै मतदाताहरूसँग भएका सूचनाका जुन जानकारी लिँदै हामीले सो बमोजिम सुरक्षा चुनौती ट्याकल गर्ने गरी कार्ययोजना बनाएर काम गरिरहेका छौँ।
प्रहरी जनशक्ति 75,357 र निर्वाचन प्रहरी 1,33,980 परिचालन गरिएको नेपाल प्रहरीले जानकारी दिएको छ। यस्तै सीमावर्ती जिल्लाहरूमा आवतजावतमा रोक लगाइएको छ भने खुला सीमाबाट हुन सक्ने अवैध प्रवेश, हतियार ओसार पसार वा बाहिरी प्रभाव रोक्न संयुक्त गस्ती सञ्चालन गरिएको छ। डिजिटल माध्यमबाट फैलिन सक्ने भ्रामक सूचना, अफवाह, घृणात्मक अभिव्यक्ति तथा दुष्प्रचार रोक्न साइबर निगरानीलाई पनि सशक्त बनाएको नेपाल प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल मार्फत चुनाव बहिष्कार, गलत मत परिणाम प्रचार वा साम्प्रदायिक सद्भाव बिगार्ने सामग्री प्रसारण हुन नदिन प्राविधिक टोली परिचालन गरिएको हो।
विगतभन्दा फरक के छ भने हामीले यसपालि केन्द्रबाट सपोर्ट गर्नुपर्ने मोबाइल अफसर, रिजर्भ अफसर र सिनियर अफसर हाम्रो जो हुनुहुन्छ डिएसपी इन्सपेक्टर लेभलको साहबहरूलाई हामीले समयमै अर्थात् 18 दिन पहिल्यै सम्बन्धित निर्वाचन क्षेत्रमा पठाएर त्यो निर्वाचन क्षेत्रलाई सेक्युरिटी पोइन्ट अफ भ्यूमा चाहिँ अब्जर्भ गर्ने, डोमिनेसन गर्ने र त्यहाँ चाहिँ कोअर्डिनेसन गर्ने, कोअपरेसन गर्ने र त्यसको फेमिलियराइजेसन गर्ने कामहरू चाहिँ हामीले पहिलेदेखि नै गऱ्यौँ। अर्को फरक पक्ष के छ भने प्रदेश हेर्ने गरी, प्रदेशको अनुगमन गर्ने गरी र प्रदेशलाई चाहिँ सुरक्षा व्यवस्थामा अझ मजबुत बनाउनलाई त्यहाँ रहनुभएका प्रहरी कर्मचारी, अन्य सुरक्षाकर्मीहरूसँग समेत समन्वय गर्दै उच्च मनोबल र देखिएका कमी कमजोरीहरूमा, ल्याप्सेसहरूमा चाहिँ समयमै निर्देशन दिने।
हाल देशको सुरक्षा अवस्था स्थिर र नियन्त्रणमा रहेको देखिन्छ। यद्यपि चुनाव जति नजिकै जान्छ सतर्कता अझ बढाइएको छ। सरकार, सुरक्षा निकाय र सम्बन्धित सरोकारवाला निकायहरूबीच समन्वय प्रभावकारी देखिएको छ। मतदातालाई ढुक्क भएर आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न पनि नेपाल प्रहरीले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। हाल दैनिक 5000 सवारी लाइसेन्सको माग हुने गरेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार यसअघि आवेदन दिइसकेका 25 लाख सेवाग्राहीलाई लाइसेन्स दिन अझै बाँकी रहेको छ। अहिले अत्यावश्यक भएकालाई प्राथमिकतामा राखेर तत्काल लाइसेन्स उपलब्ध गराउने गरिएको विभागका महानिर्देशक राजीव पोखरेलले बताएका छन्। विभागमा दैनिक करिब 600 जनाले इमर्जेन्सी भन्दै लाइसेन्स लिन आउने गरेको र सोही अनुपातमा वितरण भइरहेको उनको भनाइ छ। अनलाइन वा भौतिक रूपमा आवेदन दिएपछि लाइसेन्स सम्बन्धी डेटा सेक्युरिटी प्रिन्टिङ प्रेसमा पठाउने गरिएको र उक्त लाइसेन्स 5 देखि 7 दिनभित्र प्रिन्ट भएर आउने भएकाले सोही अनुरूप वितरण गरिने व्यवस्था गरिएको महानिर्देशक पोखरेलले जानकारी दिएका छन्। लाइसेन्सको समस्या समाधानका लागि विभागले नागरिक एप मार्फत डिजिटल लाइसेन्स देखाउन सकिने व्यवस्था गरेको छ भने ट्राफिक प्रहरीले पनि डिजिटल लाइसेन्सलाई मान्यता दिने गरेको छ। ट्राफिक नियम उल्लङ्घन भएमा त्यही लाइसेन्सका आधारमा चिट काट्न र जरिवाना पनि अनलाइन मार्फत तिर्न सकिने व्यवस्था गरिएको छ। यसले लाइसेन्स वा रसिद बोकिरहनु पर्ने बाध्यता हटेको विभागको भनाइ छ। जेनजी आन्दोलनका क्रममा विभागमा भएको आगलागीका कारण करिब 2,50,000 लाइसेन्स जलेर नष्ट भएको र अहिले लाइसेन्स छपाईको काम चलिरहेको पोखरेलले जानकारी दिएका छन्।
हामीसँग पुरानो बाँकी 25 लाख जति लाइसेन्स चाहिँ हामीले छापेर दिनुपर्ने बाँकी छ। अब त्यसमा कतिपय डेट एक्सपायर भइसकेका छन्, कतिपय लिन आउनुभएको छैन होइन। त्यस कारणले गर्दाखेरि अहिले जसलाई आवश्यक छ उहाँहरूलाई चाहिँ हामीले तत्काल दिइरहेका छौँ। आजको मितिमा हेर्दाखेरि हामीले 600 जति हामीसँग इमर्जेन्सी भनेर आउनुहुन्छ र त्यो वितरण पनि हामीले त्यही अनुपातमा गरिरहेछौँ। दैनिक यहाँ आवेदन अनलाइन वा फिजिकली यहाँ आवेदन दिए पछाडि हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसमा त्यो डाटा पठाउँछौँ। त्यो डाटा प्रिन्ट भएर आउन हामीलाई 5 देखि 7 दिन लाग्छ। त्यस पछाडि हामीले उहाँहरूलाई वितरण गर्छौँ।
डिजिटल लाइसेन्स प्रयोग बढेकाले अहिले लाइसेन्स सम्बन्धी समस्या पहिलेको जस्तो गम्भीर नरहेको महानिर्देशक पोखरेलको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी जामुने सडकको स्तर उन्नतिको काम 95% सकिएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण भइरहेको यो सडक खण्डको लागत 6 अर्ब 31 करोड रहेको छ। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको क्षेत्रफल पर्छ। 41 किलोमिटर लम्बाइ रहेको सडक खण्डको बजार क्षेत्रमा 6 लेन विस्तार गरिएको छ। मोगलिङ पोखरा सडकको पूर्वी खण्डको काम चिनिया निर्माण कम्पनी चाइना कम्युनिकेसन कम्पनी लिमिटेडले गरिरहेको छ। सडक निर्माणमा सबै क्षेत्रको सहयोग भएका कारण निर्माणमा सहज भएको आयोजना निर्देशनालय एडीबीका प्रमुख चुडाराज ढकालले बताएका छन्। मोगलिङ पोखरा सडक खण्ड नेपालकै नमुना सडक भएको आयोजना निर्देशक ढकालको भनाइ छ।
आबु खैरेनीदेखि जामुनेसम्म 41 किलोमिटरको 4 लेन सडक बनिसकेको छ। त्यसका रङरोगन कामहरू पनि सकिसकेको छ। ट्राफिक सेफ्टीका काम र काहीँ काहीँ फुटपाथका कामहरू बाँकी छ। यसको हामीले चाहिँ टेकिङ ओभर सर्टिफिकेट भन्छौँ, कन्ट्र्याक्टरलाई दिइसकेका छौँ र कन्ट्र्याक्ट क्लोजको लागि चाहिँ गर्नुपर्ने कामहरू, डिएलपी पिरियडका कामहरू गर्दैछ। यसको टोटल लागत चाहिँ 6 अर्ब 21 करोड हो र करिब करिब 90-95%मै यो चाहिँ आयोजना सम्पन्न हुने जस्तो देखिन्छ। यसमा पोजिटिभ भ्यू होइन कि नेगेटिभ भ्यूमै आयो।
मोगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डमा 4 लेनको सडक र रङ रोगनको काम सकिएको आयोजनाले जनाएको छ। यस सडक खण्डमा 56वटा पहिरो रहेका छन्। यीमध्ये 18वटा पहिरो विशेष प्रकारका रहेका र यिनीहरूको अध्ययन भइरहेको छ। पूर्वी खण्डमा पर्ने मादी पुल निर्माणको 80% काम सकिएको छ। निर्माण कम्पनीसँग 2077 माघ 17मा सडक स्तरोन्नतिको ठेक्का सम्झौता भएको थियो। मोगलिङ पोखरा सडक खण्डलाई दुई भागमा विभाजन गरी स्तरोन्नतिको थालनी गरिएको थियो।
अब इन्टरनेसनल न्युज। इरान र संयुक्त राज्य अमेरिका तथा इजरायल बीचको युद्ध चौथो दिनमा प्रवेश गरेको छ। अहिले यी देशहरूबीचको तनाव चरम बिन्दुमा पुगेको छ। क्षेत्रीय तनाव बढेसँगै प्रदर्शनकारीहरूले यमनको राजधानी सानाका सडकहरूलाई प्रतिशोधमा परिणत गरेको छ। टर्कीले पनि इरानसँगको आफ्नो सिमानामा यात्रु आवागमनलाई अस्थायी रूपमा प्रतिबन्ध लगाएको छ भने इरानले खाडी क्षेत्रमा सञ्चालन हुने व्यापारिक जहाजहरूलाई निशाना बनाउने चेतावनी दिएको छ। एक रिपोर्ट। शनिबारदेखि जारी अमेरिका, इजरायल र इरान बीचको युद्ध चौथो दिनसम्म पनि जारी छ। इरानी सर्वोच्च नेता आयतोलाह अली खामेनीको मृत्युपछि प्रतिशोध युद्ध गरिरहेको इरानले खाडी मुलुकहरूलाई पनि निशाना बनाइरहेको छ। साउदी अरबको रियाद स्थित अमेरिकी दूतावासमा दुईवटा ड्रोन आक्रमण भएको साउदीको रक्षा मन्त्रालयले पुष्टि गरेको छ। यता अमेरिकी सेन्ट्रल कमान्डले इरानसँगको द्वन्द्वका क्रममा 6 जना सेनाको मृत्यु भएको जनाएको छ। घटनाको प्रकृति र मारिएका सैनिकहरूको विस्तृत विवरण भने गोप्य राखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाले इरानका 9वटा युद्धपोतहरू डुबाएको र इरानी नौसेनाको मुख्यालयलाई ठूलो मात्रामा ध्वस्त पारेको दावी गरेका छन्। तिनै पक्षबाट ठूलो मात्रामा भएको आक्रमणपछि क्षेत्रीय तनाव उत्कर्षमा पुगिरहेको समयमा सिरियाले सोमबार मध्यरातिदेखि लागू हुने गरी थप 24 घण्टाका लागि आफ्नो सम्पूर्ण हवाई क्षेत्र पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। सिरियाको निर्णयसँगै सिरियाका सबै विमानस्थलहरूमा उडान र अवतरण सेवा स्थगित रहनेछन्। यसरी द्वन्द्व जारी रहेका बेला 18 चिनिया नागरिकलाई इरानबाट अजरबैजान उद्धार गरिएको छ। इरानसँगको सिमानामा रहेको दक्षिण अजरबैजानको अस्टार चेकपोस्टमा उद्धार गरिएका व्यक्तिहरू देश प्रवेश गरेको बताइएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणको असर फैलिन सक्ने त्रासका बीच यता लेबनानका राष्ट्रपति जोसेफ आउनले युद्ध वा शान्तिको गर्ने अधिकार पूर्ण रूपमा सरकारमा निहित रहेको कुरामा जोड दिएका छन्। लेबनानको उच्च रक्षा परिषदको बैठकले यस संवेदनशील अवधिमा सबै पक्षलाई राष्ट्रिय जिम्मेवारी निर्वाह गर्न आग्रह गरेको छ। यसैबीच हिजबुल्लाह नेता शेख नइम कासिमले आइतबार अमेरिका र इजरायललाई इरानका सर्वोच्च नेता अली खामेनीको हत्या गर्ने आपराधिक र अत्याचारी आक्रमण गरेको आरोप लगाएका छन्। टर्कीले पनि इरानसँगको आफ्नो सिमानामा यात्रु आवागमनमा अस्थायी रूपमा स्थगित गरेको छ। यद्यपि व्यापारिक कारोबार र आधिकारिक प्रवेश सहज रूपमा जारी रहने सुनिश्चित गरिएको अधिकारीहरूले जनाएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सोमबार इरानमा युद्धविराम नभएसम्म टर्कीले सबै तहमा कूटनीतिक प्रयासलाई तीव्र पार्ने बताएका छन्। यसैगरी युद्धकै कारण यात्रा प्रतिबन्धका कारण अबुधाबीमा अल्पत्र परेका पर्यटक तथा आगन्तुकहरूका लागि अबुधाबीको संस्कृति तथा पर्यटन विभागले रोकिएका सबै आगन्तुकहरूको खर्च बेहोर्ने भएको छ। क्षेत्रीय तनाव बढेसँगै प्रदर्शनकारीहरूले यमनको राजधानी सानाका सडकहरूलाई प्रतिरोधको मञ्चमा परिणत गरेका छन्। हुती समूहका नेताहरूको आह्वानमा गरिएको यो प्रदर्शन इरानमाथि भएका हालैका आक्रमणहरूको प्रत्यक्ष प्रतिक्रिया हो। यता इरानले भने खाडी क्षेत्रमा चल्ने व्यापारिक जहाजहरूलाई निशाना बनाउने नयाँ धम्की दिएको छ। यसैबीच अमेरिकी प्रशासनले इरानमाथि गरिएका सैनिक कारवाहीहरू सुरुवात मात्र भएको र सबैभन्दा कडा प्रहार हुन अझै बाँकी रहेको चेतावनी दिएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
यात्रा प्रतिबन्धका कारण आबुधाबीमा अलपत्र परेका पर्यटक तथा आगन्तुकको लागि आबुधाबीको संस्कृति तथा पर्यटन विभागले रोकिएर बस्ने सबैको खर्च बेहोर्ने भएको छ। विभागले 5 दिन अघि नै निर्णय गरिएको एक परिपत्र जारी गर्दै आबुधाबी क्षेत्रमा काबु बाहिरको परिस्थितिले गर्दा आफ्नो देश फर्कन नसकेका र भिसा वा होटलको चेकआउट मिति सकिएका पाहुनाको बसाइ अवधि लम्बाउन त्यहाँका सबै होटलहरूलाई निर्देशन दिएको छ। विभागले होटलका महाप्रबन्धकहरूलाई पठाएको पत्रमा स्पष्ट पारेको छ कि चेकआउट मिति पुगे पनि काबु बाहिरको परिस्थितिका कारण यात्रा गर्न नसक्ने पाहुनालाई उनीहरू प्रस्थान गर्न सक्षम नभएसम्म होटलमै बस्ने व्यवस्था मिलाउनु पर्नेछ। यसरी थपिएको बसाइ अवधिको सम्पूर्ण खर्च आबुधाबी संस्कृति तथा पर्यटन विभाग स्वयंले बेहोर्ने भएको छ। होटलहरूलाई यस अवधिको बिल तथा इन्भोइसहरू विभागको तोकिएको इमेल ठेगानामा पठाउन सूचित गरिएको छ। यस प्रक्रियामा थप जानकारी आवश्यक परेमा वा कुनै समस्या आएमा विभागले आफ्नो बिजनेस कन्टिन्युटी टिमलाई सम्पर्क गर्नका लागि नम्बर समेत सार्वजनिक गरेको छ। आबुधाबी सरकारको निर्णयले अनअपेक्षित यात्रा प्रतिबन्धका कारण आर्थिक तथा मानसिक तनावमा परेका पर्यटकलाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। अब स्पोर्ट्स न्युज। आइसिसी टी20 विश्वकप 2026 को सेमिफाइनलका खेल भोलिदेखि सुरु हुँदैछ। पहिलो सेमिफाइनल दक्षिण अफ्रिका र न्युजिल्यान्ड खेल्नेछ। खेल नेपाली समयअनुसार 7:15 बजे कलकत्ताको इडेन गार्डन्समा हुनेछ। दक्षिण अफ्रिका सुपर 8 को समूह 1 को विजेता हो भने न्युजिल्यान्ड समूह 2 को उपविजेता टोली हो। दोस्रो सेमिफाइनल खेल समूह 1 को उपविजेता भारत र समूह 2 का विजेता इङ्ल्यान्ड बीच बिहिबार मुम्बई स्थित वानखेडे स्टेडियममा खेलिनेछ। सेमिफाइनलसम्म आइपुग्दा दक्षिण अफ्रिका मात्र प्रतियोगितामा अपराजित एक्लो टोली हो। यस्तै सुपर 8 मा अपराजित रहेको अर्को टोली इङ्ल्यान्ड रहेको छ। सेमिफाइनल खेल्ने 4 टोली मध्ये भारत र इङ्ल्यान्डले दुई दुई पटक उपाधि जितेका छन्। दक्षिण अफ्रिका र न्युजिल्यान्ड भने हालसम्म उपाधि विहीन रहेका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाले 20 वर्ष मुनिको साफ च्याम्पियनसिपका लागि 20 सदस्यको राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। बन्द प्रशिक्षणमा बोलाइएको 80 जना खेलाडीहरूबाट अन्तिम 20 टोली घोषणा गरिएको हो। मालदिप्समा हुने च्याम्पियनसिपमा नेपाली टोली उर्जन श्रेष्ठको मुख्य प्रशिक्षणमा उत्रिनेछ। च्याम्पियनसिप चैत्र 9 गतेदेखि 21 गतेसम्म हुनेछ। च्याम्पियनसिपमा नेपाल सहित आयोजक मालदिप्स, भुटान र श्रीलङ्का समूह एमा छन् भने समूह बीमा भारत, बङ्गलादेश र पाकिस्तान रहेका छन्। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभा सदस्य निर्वाचनका सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। जनशक्ति सहितका सामग्री मतदान केन्द्रमा पुगिसकेको स्पष्ट।
दल र उम्मेद्वारहरूले चुनाव प्रचारमा अनुशासन राख्दा झडपका घटना नभएको पर्यवेक्षकहरूको निष्कर्ष। प्रचार शैली र अनुशासनले लोकतन्त्र परिपक्व बन्दै गएको निष्कर्ष।
निर्वाचन लक्षित समग्र सुरक्षा व्यवस्थालाई उच्च सतर्कतासहित व्यवस्थापन गरिएको सुरक्षा निकायको भनाई। मतदातालाई ढुक्क भएर आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न आग्रह।
अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण मध्यपूर्वमा तनाव चर्किँदै इरानको निशानामा खाडी मुलुक, युद्ध रोक्न कूटनीतिक पहल गर्ने टर्कीको घोषणा।
र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सेमिफाइनलका खेल भोलिदेखि सुरु हुँदै पहिलो खेलमा दक्षिण अफ्रिका र न्युजिल्यान्डले प्रतिस्पर्धा गर्ने।
हस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।